माथिको पानी तपाईँको रोक्ने अब हाम्रो भोलिदेखि एक्सर्साइज हुन्छ। अब
हाम्रो हिजो वडा अध्यक्षले बोलाएको आउनु भएन, पर्खे पर्खे मेरो पालो।
ढिलो आउनु त आउनु
तपाईँ त हुनुहुन्थ्यो कि अर्को हाम्रो अध्यक्ष।
ए
पछि आउनु भएको तलतिर भेटिरहेको
पछि आउनु भएको थियो। कति निस्केछ अन्दाज यसको सर? ए
त्यो अहिले तत्काल चाहिँ माथिबाट त्यो झर्छ नि, त्यसलाई के गर्नुपर्छ?
त्यसलाई चाहिँ हामी तपाईँको चाहिँ अब अर्कैतिर यसो डाइभर्ट गर्ने प्रयास गरौँ सबैजना मिलेर।
त्यो चाहिँ गरिहाल्नु ल,
बलेसीको पानीहरू हुन्छ नि ओह्रालो जानु नदिने, सबैजनाले पहल गर्ने है त।
नत्र त बिग्रिन्छ।
भोलि हामी वडा बस्छ फेरि एकपल्ट एक्सर्साइज गर्ने, नत्र भए सबैको घर झर्छ।
म यहाँ व्यवस्था गर्छु।
बेल्चा र गैँती बोकेर बस्नु, भ्यायो भने म नि आइहाल्छु।
हुन्छ
त्यो त मैले वडामा पहिल्यै कुरा राखेकै हो त, पहिले वडामा कुरा राखेकै हो।
हो त,
यहाँको लागि ड्रेन आवश्यकता छ यति घरको लागि भनेर जानकारी गराएको वडामा।
ड्रेन त माथि त्यो बाबाधाम मार्गमा भित्तामा ड्रेन त छ नि होइन, ब्लक छ कि के हो?
छ
माथिल्लोपट्टि त छ, तल्लोपट्टि चाहिँ छैन,
तल्लोपट्टि छैन सर,
लिएर आउनु।
बाटोको तल्लोपट्टि चाहिँ छैन।
वान साइड मात्रै छ क्या ड्रेन चाहिँ माथिल्लोपट्टि, त्यो पनि
अनि त्यो साइडमा छेउमा त बनाउनु मिल्छ र भिरालो
मिल्दैन।
त्यो
मिल्दैन, तलै ल्याउनु पर्छ।
यस्तो छ सर, सबैको घरको सिमानाबाट छोडेर अनि ड्रेन निकालेर अनि त्यहाँदेखिको सबैको घरधुरीको पानी चाहिँ त्यो ड्रेनमा लाउनु मिल्छ होला सर।
फेरि बिजुली चम्किँदैछ कि के हो, गाडागुड गर्दैछ त फेरि यहाँ कुरा गर्दैछ।
मेरो सर यो गाडागुडु दार्जिलिङ
हुन्छ।
नसकिने भयो पानी खेलाउनु, कहिले चाहिँ पानी नभएर ट्याङ्कर कुदाइदिनु पर्ने होइन, कहिले पानी धेरै भएर छेकिनु पर्ने।
निन्द्रा पनि लाग्दैन साँच्चै नै मलाई।
त्यही त अस्ति बिजोग पानीको फेरि अहिले बेसी।
10 दिन अगाडिसम्म ट्याङ्कर कुदिरहेको थियो, अब
के गर्नु अब यस्तै छ।
मेरो सर पानी पर्न थाल्यो भने
धन्न तपाईँको डुबान चाहिँ हुँदैन भन्नु न त,
धरानमा डुबान चाहिँ छैन हजुर।
धरानमा डुबान चाहिँ हुँदैन, यति चाहिँ उयो छ।
होइन भने त फेरि के अरे पानी बोटमा आउनुहुन्छ, पाइपहरू राखेर पानी बोटमा आइरहेको विराटनगरमा त्यस्तै छ नि, सतराको त्यो क्या कोसीमा चलाउने त यता चलाइरहेको
घरै बोटमा बनायो भइहाल्छ। हजुर,
पानीको
विराटनगर बस्ने ठाउँ होइन रहेछ भनेर चाहिँ देखियो।
एयरपोर्ट त हामीलाई पनि चाहिएको थियो भइहाल्छ।
बन्द पो रहेछ त एकपल्ट त अझै।
के अरे लु के आएको रहेछ त त्यो? अहिले तत्काल त काम गर्न पनि सकिन्न होला।
होइन होइन एक टाइम चाहिँ यो त
अहिले तत्काल त छैन।
यदि
धेरै थोरै पनि हो।
यो सर
ठेक्काको चाहिँ 15 लाख कति रेट होइन, उपभोक्ताबाट 15 लाख।
होइन
के अरे ओभर the ground कति मिटर अल्गो हुन्छ?
त्यो त वारपार लाउनु पऱ्यो त कहाँ त्यस्तो
3 मिटर सर, त्यो एक्जिस्टिङ भएको वाल जस्तै।
3 मिटर।
यो सुन्नु न, जुन सुन सर, अहिलेको हामीले जुन त्यो ओडाले लगाएको छौँ नि 4.5 लाखको ढ्याप्पै यसरी भित्तासम्म त्यो टाइपले लगाउनुपर्छ। त्यो पनि वारपार एक लाइन भयो, दोस्रो वारपार, तेस्रो वारपार, त्यो खालको इन्स्ट्रुमेन्ट निकाल्नुपर्छ, न त थाम्दैन।
स्टेप नगरेर त हुँदैन।
थाम्दैन नि, पहिलाकोले त नथामेर गुर्लुङ्गै छ अरे त सिधै लगाएर क्या त्यो स्टेप स्टेप चाहिँ भएकोमा पहिलाको चाहिँ निकै थाम्थ्यो क्या।
ए स्टेप गर्नै पर्छ, दुई स्टेप गर्नुपर्छ, दुई स्टेप।
त्यो घर बनाएको जस्तो यस्तो लगाएर
पहिला होइन, पहिला तपाईँहरूले लगाएको पनि एक लाइनै मात्रै छ नि होइन?
पहिला त ड्रेनै
त्यो एक लाइन 4.5 लाखको हामीले एक लाइन लगाएको छौँ, त्यो पछि बजेटले नभ्याएर हामीले बनाउन सकेनौँ, त्यो टाइपले लानुपर्छ।
के अरे?
त्यो स्टेप स्टेपै लानुपर्छ नत्र थाम्दैन।
त्यो मुनि तपाईँको 6 फिट खनेर ड्याममै तपाईँको चाहिँ त्यो ढुङ्गा बिछाइ अनि माथि माथि आउँदाखेरि चाहिँ यसो यसो सानो हुँदै गएर त्यो अहिलेको जुन बनाएको छ नि त्यो टाइपले
के अरे? तल्लो
यसो गरौँ न, अब अहिले पानी परिराखेको बेला यो मौजुदा अवस्थामा चाहिँ हुन्न होइन,
गर्नुपर्छ।
उभिएर थोरै हाल्छ।
अब अलिकति सुकेपछि गर्ने होला होइन।
अहिले त त्यहाँ चलाउनु पनि मिल्दैन।
हजुर मेयर साहब, होइन मेयर साहब यस्तो हो,
अहिले चल्यो भने फेरि
नगरपालिकालाई बनाउनु कसले गर्नु?
होइन अहिले हामीले तपाईँको त्यहाँ छुने नै होइन, अहिले मात्रै तपाईँको चाहिँ यो बन्दै गरेको बजेटमा चाहिँ त्यो टाइपको इस्टिमेट बमोजिमको रकम विनियोजन गरिराख्ने अनि हिउँदोमा बनाउने हो त्यो चाहिँ।
ए त्यो त भइहाल्छ नि। विपदमा 1 करोड छुट्याउनु पर्छ थोरैमा, भइहाल्छ।
होइन त्यो त त्यत्रो बस्छ थाम्दैन, स्टेप स्टेप नलाइ थाम्छ।
बरु अरू नगर्ने,
हो हो मेयर साहब, हो
पहिला पनि त्यो भित्ता जस्तै गरेर त्यो गुर्लुङ्गै
अरू बाटो अरू ठाउँमा गर्ने।
यस्तो यस्तो छ
गयो।
त्यो 3 स्टेप बनाउनु पर्छ।
क्या, स्टेप स्टेप लगाउनलाई, स्टेप स्टेप लगाउनलाई
बाटो धेरै भयो धरानमा,
यसपालि ड्रेनै आवश्यक छ है।
समस्या के छ भने एकैछिन सुनौ न ल।
स्टेप नलाए चाहिँ हुन्छ।
बाटो धेरै भएर कि
स्टेप स्टेप लगाउनलाई समस्या के भने त्यो ठाडो छ क्या त्यो, त्यसलाई अब एउटै स्टेपमा त्यो माथिसम्म लानलाई गाह्रो हुन्छ होइन। त्यसलाई चाहिँ अलिअलि एक स्टेप एउटा हाइटसम्म एउटा स्टेप काट्ने, अनि अलिकति पछाडि सकेपछि अर्को स्टेप काट्ने, त्यसरी गरे हुन्छ। त्यो सिधा अडिन्छ,
हो, त्यो टाइपले लाने हो।
हो त्यही टाइपको चाहिँ भन्छु नि।
त्यसरी अडिन्छ, तर त्यसको लागि माटो काट्नुपर्ने हुन्छ होइन।
माटो काट्ने
माटो काट्नु
माटो काटेर माथिको घर फेरि समस्या हुन सक्ला, त्यो ठ्याक्कै फेरि उसमै बसिरहेको छ। त्यो चाहिँ अब
त्यो फेरि त्यो घर चाहिँ जिरोमै छ, मेरै घर हो कि त्यो जिरोमै छ।
त्यही त जिरोमै छ त्यो, फेरि अब समस्या हुन्छ।
तलबाट स्टेप स्टेप लाँदै गयो भने त्यो त्यहाँसम्म
त्यो ठुलो के अरे त्यो तपाईँको
त्यत्रो हाइटको वाल
स्टेप गर्दा त थाम्छ
त्यो घर
लगाउनलाई त धेरै
होला, उठ्छ होला।
तपाईँको घर
खर्च पनि लाग्छ नि त।
हो
त नबस्नु।
म अहिले बसेको पनि छुइनँ, अब डरमा सबैले डर देखाउँदा अब गयो भने के गर्नु भने अहिले निस्केको
होइन, राति पानी पर्छ कि जान्छ, ज्यानभन्दा ठुलो हुँदैन नि त।
डरै छ। हजुर।
ज्यान छ भने घर
यसो गरौँ सुरज सर, यो अहिलेको इस्टिमेट भन्दा
त्यो घर गएपछि मेरो
ठुलो पानी आउँदा सानो प्रब्लम
पनि एकपल्ट अझै फिल्डमा हेरेर वडाले लगाएको त्यो संरचना छ नि, त्यसलाई अझै अध्ययन गरौँ एक दुई दिन।
कसले
अब बजेट पनि बन्ने बेला भइसक्यो होइन, अनि त्यो अनुसारको इस्टिमेट निकालौँ न।
गाडी
अन्त त्यो 12 लाखले त त्यहाँ केही पनि हुँदैन त्यहाँ।
हुँदैन।
होइन, यस्तो हो, अहिले अब हजुरहरूले गरेको त्यो 5 लाखै काम यत्रो वर्षको थामिरहेको छ होइन। अब 12,70,000ले नथाम्ला भनेर त हुँदैन त्यो त।
त्यसले पनि थाम्यो कि के भन्नु, पानीले चाहिँ थामेको पानी
हजुरको इस्टिमेट चाहिँ एक लाइन मात्रै हो एक लाइन वान पार्ट,
एक लाइन कति छ? 3 मिटर होइन? कति?
होइन, जमिन मुनि माथि 3 मिटर, तर 17 मिटर छ, जो
थामेकै छैन, पानीले गर्दाखेरि
17 मिटर छ।
17 मिटर छ एक लाइन।
जमिनभन्दा बाल लगाइदिएर पाल
एक लाइन भयो। अर्को माथि पनि एक स्टेप
त्यसको लागि चाहिँ त्यो अगाडिको जुन घर छ नि त्यो चाहिँ भत्काउनु पर्छ, नभत्काइकन सिधै चाहिँ ठाडो उठ्दैन त्यस्तो।
यतापट्टि चाहिँ जुन अहिले हाल भत्केको,
हजुर, अहिले हामी त हाल भत्केकै कुरा आएको, यो उतापट्टिको त गरेकै छैन हामीले।
हाल भत्केकोमा चाहिँ अर्को स्टेप बनाउनु छ कि
अहिले हाल भत्केकोमा मात्रै हो, उतापट्टि गरेको छैन क्या यो एस्टिमेट चाहिँ। अहिले चाहिँ क्युरेटिभ हिसाबले चाहिँ गरेको छ यो चाहिँ। अब गर्न चाहिँ अब त्यहाँ त अब लाग्ला नि, अब पुरै माथिसम्म उठाएर उ गर्ने भनेर त त्यहाँ अब 50-60 लाख करोडै लाग्ला लाग्न त होइन। अहिले चाहिँ क्युरेटिभ हिसाबले मात्रै हो एस्टिमेट।
अब त्यो कसरी चाहिँ बलियो हुन्छ त्यो तपाईँलाई ज्ञान हुन्छ होइन। त्यो
अनि यता घरपट्टि नै नलायो भने त त्यो घर त लड्यो भने के छ अनि झन् जान्छ, त्यो घरले चाहिँ
त्यो घर गयो भने त झन् गइहाल्छ।
आउँछ
थामेर बसेको
त्यही घरले थामेको छ त्यहाँ
मेयर साहब
छ।
सबै। त्यो डाँडै थामेको त्यो घरले
अनि त्यो यतापट्टि लायो अनि त्यो घरपट्टि नलायो भने त तपाईँहरूको त केही फाइदा नै
छ
सबै
हुँदैन।
सुन सर,
त्यो झन् त्यो घर ढल्यो भने त सबै जान्छ, टाढै
रहँदैन त्यो यता त
सबै घर
घर जान्छ।
घर पनि जान्छ
त्यो घरले चाहिँ थामेको छ क्या,
यो
त्यही घरलाई चाहिँ थाम्नु पर्ने हो खास।
मेन चाहिँ त्यो घरलाई थामेर उता उता गऱ्यो भने मात्र।
त्यो गाह्रो चाहिँ त्यो घरलाई थाप्नु पऱ्यो।
सुन सर, यो अहिले हाल भत्केको छ नि,
अनि मेन त्यो बलिसी पानी
यो भत्केको ठाउँको मात्रै हो यो एस्टिमेट होइन,
यो एक स्टेप हो कि दुई स्टेप हो?
त्यो हामीले दुईवटा स्कुललाई पठाउने भनेको थियो, पठाइयो।
यो एक स्टेप मात्रै हो, एक स्टेप
त्यो यता लानु हुँदैन, उतै लाउनु पर्छ।
त्यो यस्तो छ क्या, उहाँहरूको त्यो जुन माथि घरमा छ नि हजुर, ठ्याक्कै लगाउनुको लागि त्यही त्यो वालमाथि नै सिधै लगाउनु मिल्दैन क्या।
मेन त्यो घरतिरै लाउने
माटो खाँच्नु पऱ्यो।
फेरि अलिकति माटो खानु पऱ्यो क्या,
त्यो माटो खारेर लानु पऱ्यो, अनि अलिक भित्रभित्र सर्दै
भित्र
अलिक भित्र गर्नु
जानु पऱ्यो, स्लोप मिलाउनु पऱ्यो। त्यो स्लोपलाई त ठाडो त्यसरी उठ्दैन।
त्यो सम्भावना के छ स्लोप
स्लोप मिलाउँदाखेरि अब त्यो त उहाँहरूको घर चाहिँ अब पर्छ कि एकपल्ट हेर्नुपर्छ।
एकपल्ट हेरौँ न अझै, आजै हेरौँ।
त्यो घर चाहिँ अब एज नै छ कि उहाँहरूको मेन
त्यही घर हो
त्यही
समस्या चाहिँ
त्यही थामेको, डाँडै थामेकै घरले हो सर, त्यही घरले थामेको छ डाँडा।
घरसम्म मिलायो भने
त्यो घर गयो भने त डाँडा सबै जान्छ।
अब एकपल्ट हामी त्यो रोडदेखि यसो हेरेर मात्रै हुँदैन कि
माथितिर नि गएर
मेन
सर, एकपल्ट भिडियो
हेर्नु।
टल्काएको त्यही घर छ।
हेरेर यसो हेरेर तपाईँको चाहिँ भरेतिर यसो समय मिलाउनुहोस् न, एकपल्ट हेरौँ अझै, किनकि यो त दीर्घकालीन रूपमा अडिने खालको बनाउनु पऱ्यो क्या।
अब यत्रो 15-16 घर गयो भने त नि डाँडै माथिबाट आयो भने त के गर्ने त?
मेयर साहब आउँदैछ कि
मेन त उहाँको घर जान्छ, डाँडा त सबै नै जान्छ।
मैले त अब पहिलादेखि
यतापट्टि त बरु त्यति क्षति हुँदैन, उतापट्टि क्षति हुन्छ।
त्यो घर लड्ने बित्तिकै त माथिल्लो रोडै तानिदिन्छ नि।
तान्नु
त्यसबाट त 15-16 घर छ।
पर्छ।
यतापट्टि त घरै छैन, क्षति त्यति हुँदैन नि। यतापट्टि त्यही एउटा घर छ, उतापट्टि पो त सबै घर भनेको त त्यो डाँडामा छ।
त्यो पहिला चाहिँ त्यो कसरी त्यो खारेको थियो कि के गरे?
होइन, त्यो चाहिँ घर बनाउँछु भनेर डोजर लगायो क्या, अनि घरै नबनाएर राख्यो।
घर बनाउँदा तलबाट डोजर लगाएपछि डोजरले माटो हल्लिएर अनि
घरमा चाहिँ यही समस्या छ कि त्यो स्लोप जहिले पनि स्लोप मिलाएर काट्नुपर्छ काट्दाखेरि होइन। अब त्यो ठाडो काटेपछि त अहिले 16 नम्बर वार्डमा अरू ठाउँमा भएको पनि त्यही समस्या छ क्या।
ठाडै काटेको छ।
होइन, त्यो पहिलो कसरी गयो भन्दाखेरि नि डोजर लाएर पनि होइन, त्यो जनश्रमले चाहिँ तपाईँको चाहिँ फिल्ड बनाएको माथि।
हजुर हजुर,
तर त्यहाँ के भन्दाखेरि अब जुन त्यो घर बनाउँदा माटो भयो नि, माटो त्यो मुनिपट्टि तपाईँको चाहिँ बार लगाएको थिएँ, माथिको माटो चाहिँ तपाईँको चाहिँ बारमा ढ्याप्पै अडिरहेको क्या नि, त्यो माटो फाल्नुपर्ने खास।
ए
अनि त्यो माटो तपाईँको अडेको माटो चाहिँ बर्खामा के भन्दा भिजेपछि त्यसले ल्वातै तानेको त सबै उता त्यसरी गएको थियो सुरुमा
त्यही त होइन, स्लोप मिलेको भए त त्यसरी ल्वात्तै जाँदैन होइन।
हो।
त्यो माथि डोजरले पनि हल्लियो
त्यो ठाडो तपाईँको कम्तीमा 50-60 फुट जति छ हाइट होइन, त्यो ठाडो छ क्या त्यो चाहिँ।
यो होइन। अब यसो गरौँ कि सुन सर, एकपल्ट फेरि फिल्ड गएर अझै आज र भोलिमा स्टडी गरेर तपाईँको एक किसिमको स्टडी फेरि एकपल्ट मिलाउँ।
यता त क्षति हुँदैन सर, उतै क्षति हुन्छ। तर घर चाहिँ थाम्नुपर्छ हामीले।
उतापट्टि उहाँहरूले भनेको घरतिरको चाहिँ अलिक गाह्रो छ।
मेन चाहिँ त्यो ठुलो घरले थाम्नु पर्ने।
अनि अहिले तत्काल चाहिँ यता लडेको छ नि त,
अब यस्तो नि, अब उता मात्रै गाह्रो पर्छ भनेको नि होइन, दुईपट्टि अहिले जुन मेन झर्दाखेरि नै यो समस्या आयो हामीलाई होइन। दुईपट्टि नै हेर्नु पऱ्यो।
उहाँहरूले चाहिँ त्यो घर माथि घर तलको रहेछ क्या, अहिले
अब यता पनि दाजुको अब उता पनि जोखिममा छ दाजुको पनि।
होइन, तलदेखि त सबै उठेर आउनु पऱ्यो नि त।
अब उसको बहिनीको दाजु पिलर भएकोले अलिकति सेफ छ होइन।
सेफ छ।
दुईपल्ट, योसँग त तिनपल्ट हो त्यो झरेको पनि। बरु अहिले मेन झरेकोमा चाहिँ समस्या छ क्या अहिले झन्। दाजुको त घरको त्यो किचन पनि झरिसकेको छ, त्यो झऱ्यो भने चाहिँ अलिकति बिचको खाली त सबै झर्छ छेउमा, त्यो चाहिँ झर्छ क्या। त्यो
दुई घर झर्ने बित्तिकै नि झर्ने आउँछ क्या त्यो।
खाली जग्गाको चाहिँ सबै झर्छ त्यो चाहिँ। अनि दाजुको बिल चाहिँ झर्ने बित्तिकै झर्छ, त्यो बाटोको पनि झर्छ, त्यो खाली जो जति भएको त्यो झरेपछि उताको घर पनि समस्या, यताको पनि समस्या हुने भयो क्या।
मेयर साहब,
त्यो चाहिँ अब अहिलेको खाली जग्गामा झर्दा चाहिँ साह्रो पर्छ,
सुरज सर हामी गएर
एकदम जोखिम छ दाजुको किचन चाहिँ।
हेर्नुहोस्, मैले त हेरिसकेँ होइन।
सुरज सर हामी
र माथि कमजोरी चाहिँ के रहेछ भने माथि त्यो डाँडाबाट पानी झर्दो रहेछ, त्यसले पनि अलिकति गर्दो रहेछ। त्यो माथिबाट चाहिँ पानी झर्नु नदिन
त्यो पानी पनि समस्या छ।
त्यो माथिबाट पानी झर्न नदिनलाई चाहिँ एउटा ड्रेनको आवश्यकता छ। मैले चाहिँ यो 2 वर्ष अगाडि नै वडासँग कुरा
ड्रेन त एउटा बनाउनु कि, तर अहिले त ड्रेन बनाउनु भएन। अहिले तत्काल चाहिँ कसरी चाहिँ त्यसलाई रोकथाम गर्न सकिन्छ त्यतातिर जाउँ न होइन।
यो त अब धुरीको पानी त कसै गर्न पनि सकिँदैन।
सकिँदैन, अब के गर्ने?
माथि बाटो माथिको त सर बाटो उतै कटेर जान्छ, बाटो मुनिको त्यो घरको धुरीको पानी त कसै
त्यो बाटो रोडदेखि नै आउँछ नि पानी त, त्यो रोडबाटै आउँछ।
के गर्ने त? त्यो धुरीको लागि चाहिँ के गर्ने तपाईँले?
मैले त 2 वर्ष अगाडि नै वडासँग कुरा गरेको, एउटा ड्रेनको आवश्यकता छ, यहाँ ड्रेन बनाउनु पर्छ भनेर मैले वडासँग कुरा राखेको, तर अब उहाँहरूले तल वाल उठाएपछि चुपचाप लागेर बस्नुभयो। अब
पैसा नभएर होला नि।
पैसा नभएर।
पैसा भएको भए त गरिहाल्छ।
अब
होइन।
अनि यस्तो सबै कुरा सुन्नु न, सबै कुरा वडा र नगरको आँखा पनि हेर्नु हुँदैन। तपाईँहरूले पनि त्यहाँनिर अब आफ्नो घर हो होइन, के के हुन्छ यसो चाहिँ नि श्रमदान, पैसा सबै कुराले गरेर गर्नुपर्छ, हामी पनि गर्छौँ।
होइन। होइन सर, अब यस्तो मैले त सर, अब त्यत्रो पानी त बोकेर सकिँदैन, अब यस्तो बौला पानी परिरहेछ, अब उयो नै हुन्छ।
मैले अहिले भर्खर भनेको कुरा चाहिँ
अब बिस्तारै बिस्तारै अब त्यो अब सबैले अब डोलिएको पानीलाई छर्ने चाहिँ प्रयास गर्नु पर्यो अहिलेको लागि। डोलिएको जति
त्यहाँ चाहिँ डोलिएर आउँदो रहेछ।
हजुर।
यो अहिले पहिलो पैसा कसरी गयो भन्दाखेरि एउटा भलै जान्छ कि त्यहाँ सबै सोसेर पानीले तपाईँको चाहिँ आँपको रुख थियो, त्यो रुखको जरा सबै सोसेपछि त्यसले तानिदियो क्या, ग्राउन्डमै त्यो आँपको रुख भएपछि सबै सोरिदियो त्यो। फेरि माटो मलिलो।
आँपको रुख कहिले छाड्दा पनि छाड्नुहुन्न, यसो छाड्दे त हुन्थ्यो नि, छाड्नै दिनु।
ल यसो गरौँ, आज के नगरौँ सुरज सर, भरे एकपल्ट हामी फेरि एकपल्ट फेरि स्टडी गरौँ।
त्यो माथि अस्थायी खालको ड्रेन के बनाउन सकिन्छ भने मलाई गर्नु न।
हाम्रो त ड्रेन चाहिँ कटाउनै पर्छ त्यो पानी अहिले अब तपाईँ पक्की ड्रेनै बनाउन नसके पनि अब
एकदम।
अस्थायी एउटा
अस्थायी छानेर बनाउँदा पनि हुन्छ, पानी कटाउनु।
माथिदेखि खनाएर त्यो पहिरो नजाने ठाउँमा चाहिँ कटाउनु पर्यो। पहिरो जाने
कालो पाइप ल्याएर हुन्छ नि, ठुलो कालो पाइप।
हेर्नुपर्छ।
त्यसले नि हुन्छ।
त्यो पनि स्टडी गरौँ एकपल्ट।
त्यो पनि हुन्छ। ठाउँ प्रत्येक घरको धुरीबाट लगेर के अरे मकाएर पाइप लगाएर त्यो कालो पाइप ठुलोमा राखेर जडान गरिदियो भनेदेखिको त्यो समस्या आउँदैन।
अस्थायी रोकथाम हुन सक्छ।
त्यसलाई चाहिँ तत्कालै चाहिँ रोकथाम हुन्छ।
तत्काल अहिले त त्यो पानीलाई डाइभर्ट गर्ने, अनि पानीले छोपिराख्ने, अनि हिउँदो चाहिँ अब टिक्नु पऱ्यो हिउँदोसम्म चाहिँ।
हिउँदो त अब म्यासिभली पैसा चाहिन्छ त्यो गर्दाखेरि, करोडौँ रुपियाँ लाग्छ।
होइन, ल इस्टिमेटमा तपाईँको चाहिँ 70-80 लाख निस्कोस् न।
हजुरहरूले भने जस्तो गर्दा त
यो वर्ष 15-20 लाखको गर्ने, 20-30 लाखको गर्ने, अर्को वर्ष गर्ने, क्रमशः गर्दै गर्दै लाने। अनि त्यो स्टेप पनि एकपल्ट सम्भावना छ भने फेरि अध्ययन गर्नु। के छ मेयर सर, हामी लाग्यौँ एकपल्ट फेरि स्टडी गर्छौँ।
ल के अरे यो लामो फोटो खिचिहाल्नुहोस्।